Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल कार्तिक महिना 27 गते करेन्ट अफेयर्स लिएर उपस्थित भएको छु। समसामयिक जानकारीहरू विभिन्न पत्र पत्रिकाहरूबाट र छठ पर्वको शुभकामना दिँदै आजको भिडियो सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हिजो मैले प्रश्नहरू राखेको थिएँ, मिस वर्ल्ड 2018मा नेपालको प्रतिनिधित्व गर्ने युवती को हुन् र सामा चखेवा पर्व खास गरी कुन जातिले मनाउने गर्दछन्, धेरैजनाले उत्तर दिनुभएको थियो। र पहिलो एन्सर रहेको छ श्रृङ्खला खतिवडा। मिस वर्ल्ड 2018मा नेपालको प्रतिनिधित्व गर्ने युवती चाहिँ श्रृङ्खला खतिवडा हुन् भने सामा चखेवा पर्व चाहिँ खास गरी यहाँ कुन जाति भनेर लेखेको छ, जाति विशेष गरेर सोध्यो भने चाहिँ थारू जाति हुनेछ र समुदाय भनेर सोध्यो भने चाहिँ मैथल समुदाय भनेर तपाईँको उत्तर हुने पर्छ। अब लागौँ आजको समसामयिक जानकारीतर्फ। आज पनि मैले अन्त्यमा चाहिँ दुईवटा प्रश्नहरू राखेको छु, त्यसको उत्तर चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनुहोला। भिडियो मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। र आजको करेन्ट अफेयर्समा मैले सुरुमा ल्याएको छु छठ पर्वको बारेमा। आज छठ पर्व भएकोले विशेष गरेर छठ पर्वलाई फोकस गरेर ल्याएको छु। छठ पर्व चाहिँ विशेष गरी तराई क्षेत्रमा हिन्दू धर्मावलम्बीहरूले मनाउने पर्व हो, तर आजभोलि चाहिँ पहाडी इलाकाहरूमा पनि हिन्दू धर्मावलम्बीहरूले मनाउने गर्दछन्। हिन्दू धर्म मात्र नभएर अरू धर्मका व्यक्तित्वहरूले पनि यो विशेष पर्व छठ पर्व मनाउने गर्दछन्। यो छठ पर्व चाहिँ सूर्यदेवको अनुष्ठान हो। यो 4 दिनसम्म मनाइन्छ। पहिलो अर्थात् चतुर्थीका दिनलाई अर्वा अर्वाइन भनिन्छ। अर्वाको दिन चाहिँ गाउँका युवाहरू मिलेर छठ मनाइने नदी या ताल या पोखरीको किनार तथा सडक सफा गर्ने, घाँसहरू खुर्किने र पानीलाई सफा गर्ने चलन रहेको छ। त्यस्तै दोस्रो अर्थात् पञ्चमीका दिनलाई चाहिँ खर्ना भनिन्छ। यो दिनमा चाहिँ व्रती दिनभरि निर्जला बस्ने र चन्द्रोदयपछि चन्द्रमालाई खीर अर्पण गरेर सोही प्रसाद ग्रहण गर्ने चलन रहेको छ। तेस्रो अर्थात् षष्ठीका दिनलाई सझिया अर्घ्य छठ भनिन्छ। यस दिन अस्ताचलगामी अर्थात् अस्ताउँदै गरेको सूर्यलाई चाहिँ अर्घ्य चढाइन्छ। अर्घ्य कुनै तलाउ वा पोखरी वा नदीमा दिइन्छ। अपराह्नदेखि जलाशयमा परिवारका सदस्यहरूले पूजा सामग्रीहरू पुर्याउँछन्। त्यसपछि सन्ध्याकालीन अर्घ्यका लागि पानीमा प्रवेश गरिन्छ। त्यहाँ स्नान गरेर हातमा पूजा सामग्री लिएर पश्चिमतिर फर्केर अर्घ्य दिइन्छ। त्यस्तै अन्तिम दिन अर्थात् सप्तमीका दिनलाई चाहिँ बिहनिया अर्घ्य पारण भनिन्छ। चौथो दिनको बिहान एवं रीतले सूर्य उदाउनु अघि नै छठ घाटमा पुगिसकी उदाउँदै गरेको सूर्यलाई अर्घ्य दिएर व्रतको समापन गर्ने चलन रहेको छ। यस अवसर अर्थात् छठ पर्वको अवसरमा चाहिँ महिलाले छठी माताको गीत गाउने गर्दछन्। अर्घ्य सम्पन्न भएपछि चाहिँ परिक्रमा गरेर घर फर्किन्छन् र घरमा चाहिँ सूर्य पुराण सुन्ने पनि चलन पनि रहेको छ। अब लागौँ अरू प्रश्नहरूतर्फ। र यो छठ पर्वको बारेमा मैले चाहिँ विभिन्न पत्र पत्रिकाहरूबाट साभार गरेको छु, केही भुलचुक भएमा माफ गरिदिनु होला। त्यस्तै अरू प्रश्नहरूको कुरा गर्दाखेरि पहिलो रहेको छ, एभरेस्ट टाइम्स साप्ताहिक युके पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुने व्यक्ति को हुन्? एभरेस्ट टाइम्स साप्ताहिक युके पत्रकारिता पुरस्कार 2075बाट पुरस्कृत हुने व्यक्ति सञ्चारकर्मी प्रवीणा गोले हुन्। कार्तिक 26 गते उपराष्ट्रपति कार्यालयमा आयोजित कार्यक्रममा नन्दबहादुर पुनले सो पुरस्कार प्रदान गरेका थिए। उक्त पुरस्कारको पुरस्कार राशि चाहिँ रु 35,000 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, Healed how cancer gave me a new life कसको आत्मकथा हो? यो Healed how cancer gave me a new life आत्मकथाका लेखिका अभिनेत्री मनिषा कोइराला हुन्। उनको यो आत्मकथा डिसेम्बरमा सार्वजनिक हुनेछ भनेर अभिनेत्री मनिषा कोइरालाले ट्विट गर्नुभएको थियो। लेखक नीलम कुमारसँग मिलेर आत्मकथा लेखेकी हुन् मनिषा कोइरालाले।
पुस्तकमा चाहिँ मनिषाले क्यान्सरसँग जुझ्दाखेरिको 5 वर्षको अनुभव समेटेकी छिन्। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा स्मार्ट जिके फर you नामले अभाइलेबल छौँ। त्यहाँ गएर लाइक फलो मेसेज पठाउन सक्नुहुन्छ। मनोहर सरलाई मनोहर झा 4 नामबाट फेसबुक पेजमा लाइक फलो मेसेजहरू पठाउन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रुसी साहित्यलाई विश्वमा चिनाउने पहिलो साहित्यकारको रूपमा कसलाई चिनिन्छ? रुसी साहित्यलाई विश्वमा चिनाउने पहिलो साहित्यकारको रूपमा इभान सेर्गेइभिच तुर्गेनेभलाई चिनिन्छ। उनको जन्म चाहिँ सन् 1818मा भएको थियो। उनको चाहिँ 200 वार्षिकी अर्थात् 200 वर्षौँको वार्षिकीको अवसरमा चाहिँ नोभेम्बर 12 तारिकका दिन केन्द्र र नेपाल रुस साहित्य समाजले गरेको स्मृति सन्ध्यामा उनका 4 कविता, उनको जीवनीमा आधारित डकुमेन्ट्री र नाटकको सानो अंश देखाइएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रथम गाउँपालिका अध्यक्ष राष्ट्रिय कराते कप कहाँ हुन लागेको छ? प्रथम गाउँपालिका अध्यक्ष राष्ट्रिय कराते कप बागलुङको बडिगा गाउँपालिकामा हुन लागेको छ। यो चाहिँ मङ्सिर 1 देखि मङ्सिर 3 गतेसम्म सम्पन्न हुनेछ। यस प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता हुनेछ। पुरुषतर्फ 9 र महिलातर्फ 8 गरी कुल 17 जना स्पर्धामा चाहिँ उत्रने छन्। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, हालै कुन देशमा किसान दौड प्रतियोगिता सम्पन्न भएको थियो? हालै चीनमा चाहिँ किसान दौड प्रतियोगिता सम्पन्न भएको थियो। बाली भित्राएको खुसियालीमा चीनको हुबेई प्रान्तमा किसान दौड प्रतियोगिताको आयोजना गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सेन्चुरी सुपर 6 केसँग सम्बन्धित छ? यो सेन्चुरी सुपर 6 चाहिँ क्रिकेट प्रतियोगिता हो। एसएस इभेन्ट्सको आयोजनामा र सेन्चुरी ब्याङ्कको प्रायोजनमा मङ्सिर 10 गतेदेखि मङ्सिर 15 गतेसम्म सो प्रतियोगिता हुन लागेको हो। यो चाहिँ पाँचौँ संस्करण रहेको छ। यो खेल किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा खेलाइनेछ। प्रतियोगिताका खेलमा चाहिँ 5 ओभरको हुनेछ यो खेल। त्यस्तै 24 टोली सहभागी हुनेछन् यसमा र 24 टोलीलाई 8वटा सब डिभिजनमा डिभाइड गरिनेछ। त्यस्तै चौथो संस्करणको विजेता चाहिँ सिभिल ब्याङ्क रहेको थियो। अर्को प्रश्न रहेको छ, स्याउरे भूमि लघु जलविद्युत आयोजना कहाँ स्थापना भएको छ? स्याउरे भूमि लघु जलविद्युत आयोजना नुवाकोटको शिवपुरी गाउँपालिका 4 सिक्रेमा स्थापना भएको छ। यस आयोजनाबाट चाहिँ 27 किलोवाटसम्म विद्युत उत्पादन हुँदै आइरहेको छ। यसको सञ्चालन विक्रमसम्म 2056 देखि नै सुरु भइसकेको थियो। 12 महिना यस आयोजनाको विद्युत उत्पादन क्षमता 23 किलोवाट रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, Asian Ocean Computing Industries Organization असोसियोले नेपालको कुन कम्पनीलाई आउटस्ट्यान्डिङ युजर अर्गनाइजेसन अवार्डद्वारा सम्मानित गरेको छ? यो Asian Ocean Computing Industries Organization चाहिँ जापानमा रहेको कम्प्युटिङ इन्डस्ट्रिज अर्गनाइजेसन हो र यसले चाहिँ नेपालको इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क कम्युनिकेसन्स प्रणालीलाई सो पुरस्कार प्रदान गरेको छ। र त्यो सो कार्यक्रममा चाहिँ विश्वभरका 33 मुलुकका 1000भन्दा बढी कम्पनी तथा तिनका प्रतिनिधिहरू सहभागी रहेका थिए र यो अन्तर्राष्ट्रिय पुरस्कार पाउने पहिलो, नेपालबाट पाउने पहिलो चाहिँ वर्ल्ड लिङ्क कम्युनिकेसन्स प्रणाली भएको छ। यो भयो अन्तिम प्रश्न र तपाईहरुलाई आजको प्रश्न रहेको छ, ताप्लेजुङ जिल्लाको सदरमुकाम ड्यास गाउँपालिका हो। यहाँ गाउँपालिकाको नाम तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, टिप्पन टापन कृतिका लेखक को हुन्? यो दुईटाकै प्रश्नको उत्तर चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर भनिदिनु होला। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। र हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा स्मार्ट जिके फर you नामले अभाइलेबल छौँ। त्यहाँ पनि तपाईँहरूले लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुन्छ। मनोहर सरलाई मनोहर झा 4मा लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ। धन्यवाद।